बागेश्वरी बहुमुखी क्याम्पसमा उत्साहपूर्ण मतदान, शान्तिपूर्ण वातावरणमा प्रक्रिया अघि बढ्दै। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत देशभर मतदान जारी रहँदा बागेश्वरी बहुमुखी क्याम्पसमा रहेको मतदान केन्द्रमा मतदाताहरूको उल्लेख्य र उत्साहपूर्ण सहभागिता देखिएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान शान्तिपूर्ण र व्यवस्थित रूपमा अघि बढिरहेको छ। मतदान सुरु भए लगत्तै केन्द्रमा मतदाताहरूको भिड देखिएको छ। बिहानैदेखि मत हाल्न आउने मतदाताहरूको लामो लाइन लागेको दृश्य देखिएको छ। युवा, महिला तथा वृद्ध मतदाताहरूको पनि उल्लेख्य उपस्थिति रहेको छ। मतदान केन्द्रमा गर्भवती महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गरिएको छ। उनीहरूलाई प्राथमिकता दिएर मतदान गर्न सहज बनाइएको छ भने मतदान केन्द्रका कर्मचारीहरूले आवश्यक सहयोग गरिरहेका छन्। सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। मतदान केन्द्रमा नेपाल प्रहरी, निर्वाचन प्रहरी लगायतका सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। उनीहरूको उपस्थितिका कारण मतदान केन्द्रको वातावरण सुरक्षित र व्यवस्थित देखिएको छ। यो समाचार तयार पार्दासम्म यस मतदान केन्द्रमा 1747 मत खसिसकेको छ। निर्वाचन अधिकृत प्रशान्त घिमिरेका अनुसार मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा अघि बढिरहेको छ। अधिकृत घिमिरेले ङ केन्द्रमा करिब 10:45 बजेको समयसम्म 235 मत खसेको जानकारी दिनुभएको छ। मतदान निकै राम्रोसँग भइरहेको र मतदाताहरूको सहभागिता उत्साहजनक रहेको उहाँले बताउनुभयो।
हाम्रो 7 बजे सुरु भएको मतदान अहिले कति बज्यो? 11 बजेसम्ममा लगभग यो चाहिँ बागेश्वरी ङ केन्द्रमा 10:45 बजेसम्ममा 235 मत चाहिँ खसिसकेको छ, जसमध्ये 135 चाहिँ पुरुष र 100 महिला हुनुहुन्छ।
समग्रमा कि ङ केन्द्रमा मात्रै?
ङ केन्द्रमा अब म चाहिँ यो ङ केन्द्र मात्र हेरेर भएर मलाई चाहिँ म ङ केन्द्रको मात्र थाहा हुन्छ। अब अरू केन्द्रमा सब हाम्रो यहाँ 7वटा केन्द्र कदेखि छसम्म सबै केन्द्रमा मतदान अधिकृतहरू हुनुहुन्छ, उहाँहरूसँग त्यसको इन्फर्मेसन छ होला। अब कलेक्टिभ इन्फर्मेसन चाहिँ हामीले अहिले हेर्न भ्याइसकेका छैनौँ।
यो केन्द्रमा साँझसम्म मतदान समय अवधिसम्म कति प्रतिशत मत खस्ने अपेक्षा छ?
अब त्यो त यसै भन्न सकिँदैन, अहिले हेर्दाखेरि उत्साहजनकै उपस्थिति देखिन्छ होइन। बिहान थोरै अब एकछिन चाहिँ खाली जस्तो भएको थियो, अब बिस्तारै आउने क्रम छ, राम्रै सङ्ख्यामा हुन्छ होला। अहिले केही न त्यति आकलन गर्न चाहिँ सकिँदैन, तर उपस्थिति चाहिँ राम्रो छ।
मतदाताहरूलाई मत खसाल्नको लागि सुरक्षा व्यवस्था र अन्य व्यवस्थापन कस्तो छ?
अन्य व्यवस्थापन सबै ठिकै छ। हामीले अब यहाँ हजुरले पनि देख्न सक्नुहुन्छ, महिला, पुरुष र अशक्तहरूको लागि छुट्टै लाइन लगाएका छौँ, बस्ने व्यवस्था छ। अशक्तहरूलाई पनि कहिलेकाहीँ त त्यहाँ लाइनमा ठ्याक्कै पालो नआउन सक्छ, भनेपछि त्यस्तो अवस्थामा बस्नको लागि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। सुरक्षा व्यवस्थापन जस्तो मेन गेटमा पनि चेकिङ भइरहेछ, हामी यहाँ पनि चेकिङ गरेर चाहिँ केन्द्र स्थलभित्र प्रवेश दिइरहेछौँ।
अहिलेसम्म यो मतदान केन्द्रको समग्र माहौल कस्तो छ?
अहिलेसम्म एकदम शान्तिपूर्ण, सबै मतदाताहरू उत्साहजनक रूपमा चाहिँ आएर मतदान गरिराख्नु भएकै अवस्था छ। अहिलेसम्म चाहिँ त्यस्तो खासै केही समस्या छ जस्तो मलाई लाग्दैन। समग्र अरू केन्द्रमा पनि यही होला जस्तो अपेक्षा लाग्छ। सबै केन्द्रहरूमा अहिले हेर्दाखेरि लाइनमा भिडहरू छ होइन, त्यसले गर्दाखेरि ठिकै हो।
निर्वाचन अधिकृत उदीप श्रेष्ठले आफ्नो मतदान केन्द्रमा उहाँले जानकारी दिएको समयसम्म 244 मत खसेको थियो। उहाँले आवश्यक सबै व्यवस्थापन गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मतदान प्रक्रिया सहज र व्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। मतदाताहरू निर्धक्क भएर मतदान गरिरहेका छन्। मतदान गर्न आएका मतदाताहरूले पनि उत्साहका साथ आफ्नो मत प्रयोग गरिरहेका छन्।
प्रतिशत हामीले ठ्याक्कै निकालेका छैनौँ। महिला चाहिँ 133, पुरुष चाहिँ 111 गरेर 244।
मतदानको माहौल कस्तो छ?
मतदाताको सङ्ख्या चाहिँ 980 जना भयो। केन्द्र हाम्रो चाहिँ यो बागेश्वरी बहुमुखी क्याम्पसको मतदान केन्द्र च।
माहौल कस्तो देख्नु भएको छ?
माहौल चाहिँ अहिलेसम्म ठिकै छ, नर्मलै छ, त्यस्तो असहज चाहिँ भएको हामीलाई फिलिङ भएको छैन। अहिले चाहिँ ठिकै छ, सहजै रूपमा चाहिँ अहिलेसम्म चाहिँ मतदान सहजै रूपमा चलिरहेको छ जस्तो लाग्छ।
मतदाता दिलीप सोनीले आगामी 5 वर्षमा देशले सकारात्मक परिवर्तन देख्ने अपेक्षा सहित आफूले मतदान गरेको बताउनुभयो। अबको 5 वर्षमा देशले मुहार फेर्ने आशा छ, त्यसैले जिम्मेवारीपूर्वक आफ्नो मत प्रयोग गरेको हुँ उहाँले भन्नुभयो।
मेरो नाम चाहिँ दिलीप सोनी, म नेपाली कम्युनिस्ट पार्टीको प्रदेश सचिवालय सदस्य।
Thank you. के छ यसपालिको तपाईँको अपेक्षा?
मेरो अपेक्षा अब 5 वर्षको यो भाग्य भविष्य अब जनताकै हातमा आज अब जे छ हैन, जनताले नै फैसला गर्ने।
यसैगरी मतदाता हर्क चन्दले यसअघि वैदेशिक रोजगारीमा रहेका कारण अघिल्ला निर्वाचनहरूमा मतदान गर्न नपाएको स्मरण गर्दै यसपटक भने निकै उत्साहित भएर मतदान गरेको बताउनुभयो। अघिल्लो निर्वाचनमा म विदेशमा भएकाले भोट हाल्न पाएको थिएन। अहिले जीवनको पहिलो र अमूल्य भोट देश परिवर्तनको अपेक्षासहित दिएको छु, उहाँले भन्नुभयो।
म चाहिँ वैदेशिक रोजगारमा भएको कारणले 18 वर्षसम्म म बाहिर वैदेशिक रोजगारमा भएको कारणले यो पहिलो भोट नै रहेको छ मेरो लाइफमा।
किन भोट हाल्दै हुनुहुन्छ? यो निर्वाचन पश्चात तपाईँको अपेक्षा के छ?
अहिले देश परिवर्तनको लागि पहिलो भोट हाल्दैछु।
निर्वाचनमा खटिनुभएका वरिष्ठ शिक्षा अधिकृत रविलाल मिजारले मतदान केन्द्रमा राम्रो व्यवस्थापन गरिएको बताउनुभयो। उहाँका अनुसार मतदाता परिचय पत्र जाँच गर्ने, मतपत्र वितरण गर्ने र गोप्य रूपमा मतदान गर्ने व्यवस्था व्यवस्थित रूपमा गरिएको बताउनुभयो। मतदान प्रक्रिया निकै व्यवस्थित र सहज छ। मतदाताहरूलाई कुनै समस्या नहोस् भनेर सबै व्यवस्था मिलाइएको छ। अहिले भोटर कार्डले मात्र नभई आफ्नो परिचय खुल्ने जुनसुकै सरकारी कागजातहरूले पनि भोट हाल्न मिल्नेछ। जस्तै नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी अनुमति पत्रले पनि मताधिकार प्रयोग गर्न मिल्ने उहाँले बताउनुभयो।
एकदम हामीले अपेक्षा गरे भन्दा पनि एकदम शान्त र भद्र तरिकाले भइरहेको छ। हाम्रो खास गरिकन त्यो कार्य विभाजनले गर्दाखेरि पनि सजिलो छ। अहिले अर्को कुरा भोटर आइडी मात्रै भएर भोट हाल्ने जुन व्यवस्था थियो त्यसलाई हेरेर 6 किसिमको जुन प्रमाणको आधारमा भोट हाल्न पाउने भनेको छ। अनि त्यसले गर्दाखेरि उहाँहरूसँग भएको प्रमाणले हामीलाई भिडाउँदाखेरि एकदम सरल र सहज भएको छ। त्यसले पनि पाउँछ। त्यसको विवरण हाम्रो उहाँहरूको भएको विवरणमा हामीलाई प्राप्त भएको इलेक्सन कमिसन नेपालबाट प्राप्त भएको नामहरूमा हामीले भिडाउँछौँ। अनि त्यस कारण त्यहाँ उहाँहरूको नाम पत्ता लाग्यो भने चाहिँ त्यो भोटर आइडी भएअनुसार हामीले गर्छौँ।
समानुपातिक उम्मेदवारलाई जुनसुकै ठाउँमा बसेर पनि भोट दिन पाइन्छ भन्ने छ, यहाँको अवस्था के छ?
अब खास गरिकन हाम्रो समानुपातिकतर्फ हाम्रो बाँके जिल्लामा 48वटा दलको हो होइन। अब 48वटा दलमध्येमा एउटा ठुलो छ, त्यसमध्येमा चाहिँ अब उहाँहरू आउनु भएको छ स्वतस्फूर्त रूपमा। 48वटा दलको लागि भने चाहिँ अब उहाँलाई जुन इच्छा मन लाग्छ त्यस कारणले सबै ठाउँबाट उहाँले पाउनु भएको छ।
अहिले आउनुभएको छ कि छैन समानुपातिक निर्वाचनमा भोट?
सँगसँगै समान प्रत्यक्ष पनि उहाँले राख्नुहुन्छ। प्रत्यक्षतर्फ 14जना उम्मेदवार हुनुहुन्छ। अनि त्यसै समानुपातिकतर्फ चाहिँ हाम्रो 48वटा दल यहाँ दर्ता भएको छ। अनि त्यसै अनुसार नै उहाँहरूले प्रत्यक्ष र समानुपातिक।
मतदाता परिचय पत्र जाँच गरी मात्रै मतदातालाई मतपत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। मतदाताहरूले गोप्य मतदान कक्षमा गएर आफ्नो मत प्रयोग गरिरहेका छन्। हालसम्म मतदान प्रक्रियामा कुनै विवाद, झडप वा अवरोधको घटना नभएको बताइएको छ। मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा मतदान जारी रहेको छ। निर्वाचन अधिकृतहरूका अनुसार दिनभर मतदाताहरूको सहभागिता निरन्तर रहने अपेक्षा गरिएको छ। समग्रमा बागेश्वरी बहुमुखी क्याम्पसमा रहेको मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा उत्साहपूर्ण मतदान भइरहेको छ भने मतदाताहरूको सक्रिय सहभागिताले निर्वाचनप्रति जनताको चासो र अपेक्षा प्रष्ट देखिएको छ। हालसम्म बाँके जिल्लामा शान्तिपूर्ण रूपमा मतदान भइरहेको उल्लेख गरिएको छ।